त्यहाँको जिरो राख त।
जिरो यहाँ होइन,
फिक्स राख। हो, यसरी नै सिक्ने क्या, डर देखाएर हुन्छ है, डर देखाएर हुन्छ कि कसरी हुन्छ होइन, आफूले राम्रो बनाउने हो क्या, बुझ्यो नि? अब हिरो त लास्टमा मात्र आउने हो नि त, गुन्डाहरूले फाइट खेलेको खेलै गर्ने हो। यसले यसरी आउनु ल गर। ओके, यो कसैले हेरेको त गरेको छैन नि,
ए चकाचक।
हात हटाउ त उता।
हात छोड न हात।
मलाई यो गर्ने यसरी गर्ने भनेको छैन नि। त्यो भने त्यो मान्छे जहिले पछाडि पर्छ नि फेरि। जस्तो अब हामी हेर्न आइँदैन नि, तार जोड्यो है, अरूबाट सिक्ने भन्दा पनि बरु आएन भने हामीलाई भन्ने, सर आउनु भन्ने। अब हामी मजाले गरिरहेको छ, हामी किन आउने, हामीले छोडिदिने हो नि त।
भयो, अब अर्को यो तिम्रो तिम्रो।
ल अर्कोमा गयो, उता गरौँ। तिम्रो धेर भएपछि ए मलाई त थाहा थिएन, अर्काको हेरेको थिएँ भन्नु चाहिँ मिल्दैन नि फेरि।
सङ्गीले पनि रमितायो।
यहाँ चाहिँ ठिक छ, यसको जिरो कुन जिरो हो?
सबै ठिकै
ल यहाँ चाहिँ अलिकति भएन, यसलाई मिलाउनुपर्छ है।
भयो,
त्यति नै नाच्नु
हुन्छ।
छोडिदिउँ कि अब?
अब भोलि सरले फेरि 1 mm पनि हेर्छ है, भोलि पर्सि झुक्याएर आउने हो क्या।
ल अर्को।
यति गरियो भने होइन, यति गर्न चाहिँ जान्ने हो भने लेभल 1को मै दिन्छु, ल ग्यारेन्टी मै दिन्छु, पास हुनुपर्छ, हुन्छ क्या।
बाउनी बजे पास, बाउनी बजे पास,
त्यस्तो हुनु पऱ्यो। एक मिनट
त्यो मेरै है यतै।
त्यस्तो हो क्या।
बाउनी बजे पास, बाउनी बजे पास, बाउनी बजे फेल हुन्छ।
बाहुनी बजाइको त ठ्याक्कै फेल त म भएँ।
1 mm भइरहेको छ, 1 mm त पुगेकै भएको छ, पास भन्नु यहाँ पुगेको छैन है, यहाँ धेरै भइरहेको छ।
ल बाउनी बजे पास भएन है, पास भइगयो नि बाउनी बजे।
किन चलाइरह्यो?
यसको जिरो यही होला है।
त्यो होइन,
ल भोलि लाइन भइसक्यो सरलाई देखाउनुपर्छ है, भोलि पर्सि है।
अगाडि नै हो।
ल ल
ए हिजो अस्ति त यहीँबाटै पुर्यायो त्यतै भएर।
जस पढाउँदाखेरि यतिको गरियो नि है, ठिक हो क्या, यतिको जसले पनि गरेको छ नि है, सबैले मिलाएको। तिमीलाई अर्काले बनाइदिएको होइन नि, आफै बनाएको हो नि। एमएमसम्म छैन, हेर्दाखेरि यतिको चाहिँ हुनुपर्छ क्या। अब तिम्रो
छैन।
छैन।
कपीमा बनाएको लाइन पनि यतिको छैन क्या फेरि, तिम्रो मिलाएको त्यो हो क्या।
भयो आयो आयो।
लाइनै मिल्दैन क्या सर।
लाइन चाहिँ अब रातभर सिक्ने हो क्या आफूले।
जाऊ न, जाऊ जाऊ, माथि जाऊ, माथि माथि जाऊ न, माथि।
त्यो ड्रइङ बनाएर हुन्छ, फेरि भइहालिन्छ नि। ड्रइङ त कन्फर्म बनाउनु पर्छ क्या। हो त्यसमा ड्रइङ त कन्फर्म बनाउनु पर्छ क्या।
कहाँ पड्क्यो यार? पड्क्यो होइन कि यहाँ तार छुटिरहेको थियो।
ए
पास सिकेर
सर पासमा हो के?
ल यो नसक्ने हुन्छ।
एक मात्र है, ल के चाहिँ बेसी भइरहेको छ क्या, यतिको हुनुपर्थ्यो छ। यतिको गरेको छ, गाली गर्दाखेरि गर्नु पऱ्यो नि, अनि नगरी त कहाँ हुन्छ र नि। यहाँ यो अलिक भित्र हाल्नु पर्थ्यो। अब यो ठिकैको गरेको छ। 2 mm जस्तो। अब यो यतिको गऱ्यो नि, अब यतिको गरेपछि हुँदैन भन्ने चाहिँ होइन, धेरै राम्रो हो यो पनि है, हो कि होइन? अझै आफूले त जिरोमै ल्याउन खोज्ने हो क्या।
ल्याऊ आमा तीर्थराज पाण्डे है।
आफै गर्नु पऱ्यो, यतिको आफूले गरेर त्यहाँबाट एउटा सुन्यो, दुईवटा बत्ती बाल्न आयो नि।
अब यसको त यहीँनिर आफै।
आयो मजा।
अनि अब त्यस्तै त्यस्तै हुँदै त जाने, त्यस्तो भास केही पनि छैन क्या।
यही नै मेरो।
पछि पछि लास्ट लास्टमा अलिकति गाह्रो हो।
यस्तो
हामी त्यो इक्जाममा पनि लास्टै जाने हामी।
यहाँ हाल्यो नि है,
खुसी लाग्यो नि आफूलाई नै बाल्दा। अहिले यहाँ पड्क्यो भने निराश हुन्छ क्या, ला मैले कहाँ पो गरेँ कि भन्ने।
त्यही हो त।
अब जो पड्काउनु चाहिँ भएन, कसरी हुन्छ, ए मेरो फेरि यो भएन ऊ भएन भन्नुभन्दा पनि होइन, हुन त हेरिन्छ भोलिपल्ट नपड्केला, तर भर्सक प्रोजेक्टमा पनि पड्काउने चाहिँ होइन क्या, बत्ती मजाले नै बाल्नु पऱ्यो क्या।
सामान्य न त्यो।
पड्काउनु भनेको चाहिँ के हो भने पर एमसिबी भन्छ, अहिले आफूले पढेको छ कि छैन होइन, त्यो पर एमसिबी झर्छ है, त्यो अब बिस्तारै आउँछ क्या, अहिले त यो मात्र हो नि त।
तीर्थराज पाण्डे झन् पास।
पास। उसले पनि उसलाई पनि पढाएपछि धेरै गर्नु थाल्यो। अस्ति यो साला यही मिल्दैन थियो नि त, यिनीहरू नै
त्यसहरू पनि भेटहरू
नम्बर बाई नम्बर आयो नि त आज त।
ल्याउनु पनि।
अनि अब पुसा पुसै
होइन, लास्ट
हेरेको छ नि, यो ठिक छ है, यो
के भन्दा
10।
मिल्यो। अब भोलिदेखि चाहिँ यसरी पनि मिलाउनु त्यसलाई चाहिँ अब
बाई बाई।
आयो आयो।
बनाउने बुझ्यो नि? अब ऊ सिधा एक दुईजना छ, 1 mm मात्र छ। अब 5 mm भनेपछि कति बनाउनु पर्यो अझै, त्यसलाई ख्याल गर्नु पर्यो।
बस मेरो म हालिदिउँ ल यो फेरि।
युट्युबमा हेरेँ नि अन्त एकदम।
युट्युबमा हेरेँ।
ए चकाचक।
पास पास भयो यो।
अब जोइङ्गाहरू जानु।
लास्ट लास्टमा अलिकति रहेछ 1 mm 2 mm क्या है बिगारेको भने।
ओइ के पावर नगर।
के?
बिस्तारै नगर, त्यो बिस्तारै खेल्ने हो, त्यसरी अड्किने हुन्छ क्या, त्यसको घाट हुन्छ, त्यो पनि सिकाउनुपर्छ होला। अहिले सोध, म भनिदिन्छु बरु।
उए पास।
ताली।
यही फितै फिता जान्नु छ। यो फिताले फिता पनि फरक छ नि फिता।
यही फिताले यो समाज आएको
यतै मिलेर उयो के?
फिताका फरक हुन्छ नि त।
हेर न,
के झन् फरक नि हेर्ने।
यहाँ ऊ भनेको यहाँ हुनु पऱ्यो, यहाँ माथि मिलेको होला हुन त है, यसलाई पनि बनाउँछ छैन।
अघि चाहिदियो।
तिम्रो पनि 4-5 mm बिग्रेको छ, कति बिग्रेको छ?
जोइ
बढी भयो कि कम भयो? यो अलिक यस्तो हुन्छ क्या सिधा। बत्ती सबैले बालेको छ, त्यस्तो उ छैन, पड्काएको छैन नि त अहिलेसम्म हो किन?
जेपी
खास भनेको त बत्ती बाल्यो भने भयो, तर हामीलाई के
मोबाइल आउने होइन क्यामेरामा।
के छ?
मस्किया त
चाहिएको।
जे देखिन्छ त्यही नै
मैले माथि हान्ने तिमीले अगाडि नाचिहाल्नु।
त्यही त्यही त्यही।
गरेकोलाई त गरेकै भन्छु कि म चाहिँ
ए
ओ
यसो
दामी।
पर्दैन, एउटै हिसाबले गर्ने। यसलाई अलिक सिधा बनाउनुपर्छ है,
डाइमेन्सन सर।
एक हाते वर्ष रहेछ त्यही भएर।
अलिक
अब त बाटो छ त ल्याउँदै।
त्यसलाई फुकाइदिउँ त जितेश ब्रो।
हो, यस्तो गर्दा त हुन्छ, तर यो तन्काएर गरिन्छ क्या।
त्यहाँबाट फुकाएर तल ल्याउनु पर्यो। होइन, त्यो लाइन हाम्रो बुझिन्न कि तल माथि तल।
हो,
माथि कति भयो?
माथि उतापट्टि होला।
तिम्रो कति बिग्रेछ यो राखी हेर, राखेको राखी हो नि, यहाँ साथीको कहाँ हुनु पऱ्यो?
अनि
यो त यहाँ बिचमा हुनु पऱ्यो।
ठ्याक्कै अब त खोल्दा भयो त होइन सर?
तिम्रो त हो, त्यहाँबाट माथिको
खोल्नु पाइमा त गाह्रै गाह्रो छ।
फेस कुन हो रे?
हुँदा पनि अझै मिलेन, त्यसलाई जिरो पार्ने अब तिमीले नापेको नि अब
फेज यतापट्टि हो।
छोटो रहेछ त।
हो कि होइन? कति एमएम बिग्रियो भनेर अब भोलि यसलाई सुधार्ने हो, यसलाई तल तार्ने हो कि
ए केटा खोल्नुपर्छ खोल्नुपर्छ।
खोल्न पाइने?
के त?
खोलौँ खोलौँ।
एकछिन एकछिन एकछिन,
वाह दामी।
वाह,
अलिक मलाई
कति त सबैले बाल्यो के।
अब कहाँ अब तिम्रो गयो, गरे त परै गयो, परै गयो, कहाँ टच
टच भयो त्यहीँ नै टच भयो।
उतै गयो,
भयो?
यतै गयो।
एक दुईवटा टच भयो क्या।
पर एमसिबी गयो
उतै एमसिबी नै बन्द भयो उतै।
यहाँ कहाँ लुज कनेक्सन गरियो, यहाँ कहाँ?
त्यहाँ टक्रियो के, त्यहीँनिर टक्रियो जस्तो।
अब यो खोल, खोल एकचोटि सब खोल, एकचोटि उठाएर हौ, अनि गर्दै गर।
रे यहाँ इन्भेस्टिगेसन गर्नु पऱ्यो अब छिट्टो।
अर्को चेक गर फेरि दाइले भन त। हेलो, फेरि दाइले उता ओन गर भनिदेऊ त।
कहीँ जुझियो भने
किनभने यो स्विच यस्तो गर्ने बित्तिकै ऊ भएको छ क्या,
लुज लुज भयो अरे।
स्विच पनि टच छ कि?
यस्तो गरेर त अफ हुनु भएन नि सर।
कहाँ टच भएको छ क्या।
त्यति नखोला गर है, त्यति नखोला गर के।
यो तार मैले के भनेको छु, अलिकति लामो राख्नुपर्छ भनेको क्या होइन, यो तार यहाँसम्म आउनुपर्छ क्या, बुझ्यो नि?
यतै छैन।
ल अरू पनि सबै खोल। अब यो कहाँ टच भएको छ, यो लिस्टिङ खोल, त्यो पनि पर्दैन, लिस्टिङ खोल, सब लिस्टिङ खोल, कहाँ जुटेको छ?
यो निकाल्ने हो।
डाइमेन्सन चाहिँ हेर्नु पऱ्यो, उसको त हेर्नै पर्छ।
कहाँ टच भएछ है हेर है,
कहाँ रहेछ यार?
जोइन्टहरूमा टच भएको हो कि
ओए ओए ओए, के क्या किन छ ओए?
ठिक छ,
यहाँ छ कि जस्तो लागिरहेको।
सरले नगर भने।
यो छ नि दुईको, यो ठ्याक्कै यहाँ आउनु पऱ्यो क्या, हो क्या होइन?
यहाँ?
यहाँ त 1 mm पनि मिस्टेक गरेको छैन,
उता तगडा हानी सर।
ठ्याक्क छ क्या उसको। त्यहाँ जिरो
तातो पनि छ अरे यो।
हो,
जोइन्टहरू हेर है,
यहीँ रहेछ है।
हेर्दै रहेछ, ए रहेछ।
त्यहाँ टच भएको रहेछ ऊ।
अरूभन्दा खतरा ऊ भयो अब। ल अहिलेको नापैमा 1 mm पनि गरेको छैन उसले, किनभने यो यहीँबाट झर्दैन त, यहाँ कसैले
अँ
अहिले त्यस्तो बाहिर ननिकाल है।
सुनेको हुँदैन नि, यो झर्का छ नि, फेरि यो टुप्पामा आउनु पऱ्यो क्या, कसैले यताबाट
यो लुज छ क्या।
त्यहाँ होटलमा बिग्रेछ।
नेटवर्क भएर रहेछ।
जस्तो ला अब कहाँ हुन्छ भयो अहिले त अब।
त्यो पनि होल्डर चेक गरौँला नि त।
त्यतिकै चेक गर नि त।
किन ताने हो सबै चेक गराउनु परेन उसले।
मेरो हात त अलि ढिलो छ।
उसले त्यहीँ लगाऊ।
अब त्यो खोलिदिने हो एउटा।
सर निकालिदिने हो सबै।
ओ नखोला रे, नखोला रे मामा।
कहाँ सुल्टो हो?
किन खुल्नु चाहिएन आफू पनि?
कनेक्सन कतै छ?
कनेक्सन चाहिँ स्विचमा कनेक्सन चाहिँ उल्टो भएछ।
अरू जोडेको कि?
यहाँ मुनि हाल्यो।
तारहरू
यो फेज हो, कुन फेज हो यहाँ हेर त।
फेज रिटर्न
न्युट्रल हो क्या यो। न्युट्रललाई यहाँ ल्याएर जोडेको छ क्या।
ए
न्युट्रल र फेज।
होइन, तार नपुगेर यस्तो गरेको क्या मैले।
यो के हो त तिमीले जोडेको?
यो फेज।
यो फेज हो, यो के हो?
अँ, यो न्युट्रल।
अनि न्युट्रल तल लाने होइन नि त।
अनि यो न्युट्रल यहाँ किन ल्याएको त? अनि यो स्विच चलाउने बित्तिकै पड्क्यो कि पड्केन? किनभने एकचोटि यस्तो गर्दाखेरि बलिरहेको थियो, अनि यस्तो गरेपछि त सप्लाई यो न्युट्रल यहाँ आयो नि त, आयो कि आएन लु भन।
अँ।
तिमीले दुइटै तारलाई कनेक्सन तल दिएछौ कि
ओ दुइटै तारले यता कनेक्सन गर्ने होइन नि त्यो। मैले त्यही त अघि हेरिरहेको थिएँ, यो पनि यहाँबाट यहाँ कनेक्सन छ, ऊ कनेक्सन छ।
मेन फेस यहाँ आयो, ठिक छ, न्युट्रल पाउनु पायो त्यहाँ। यो स्विच नचलाइन्जेलसम्म होइन टच हुँदैन थियो, बल्यो, टचै हुँदैन थियो नि त, योसँग त टचै हुँदैन नि त। जब यो चलायो नि, अनि यो चलाएपछि त यसको सप्लाई त यहाँ माथि जान्छ, अनि माथि गएपछि फेस र न्युट्रल जुधेन।
जब यहाँ टच भयो त अनि जब भयो
अनि
जुझ्यो अनि ड्याङ्गै गयो।
ए
यो न्युट्रललाई त झिक्नु पऱ्यो क्या, यसको रिटर्निङ लाइन हुन्छ नि, रिटर्निङ लाइन चाहिँ यहाँ हाल्नु पऱ्यो। यो छ नि त रिटर्निङ लाइन।
फेजमै हाल्नु पऱ्यो कि एउटा फेजको लाइन चाहिँ डाइरेक्ट हाल्नु पऱ्यो, न्युट्रल यताबाट जोडेर
त्यसको लाइन त्यहाँबाट यहाँ स्विचमा डाइरेक्ट आउँछ, यहाँबाट रिटर्न भएर चाहिँ बत्तीमा जाने हो, त्यो एउटा फरक हो।
यो न्युट्रल यहाँ ल्याउनु परेन क्या,
न्युट्रल र उसको त भेटै हुँदैन नि, यहाँ कहाँबाट भेट हुन्छ?
यो बुझ्यो कि बुझेन? ल अब यहाँ फाइन्ड आउट गर त आफै, के गर्नु पर्यो,
डाइरेक्ट त्यो लाइनमा आउँछ।
हजुर।
के गर्नु पर्यो यो फाइन्ड आउट गर त।
सफा गरेर।
अब यो लाइन जोड्नु पर्यो।
कुन चाहिँ लगेन त्यहाँ देखाउन।
यो छ नि, यो फुकाल्ने है, यो फुकाल्ने, अनि मेन फेस छ नि, यो मेन फेस चाहिँ यहाँ जोड्ने हो क्या, बुझ्यो?
अँ, Main phase.
यो यहाँ माथि छ नि रिटर्निङ फेस, यो मेन फेस मुनि आयो नि, यो त उल्टै गरेछ कि क्या हो सबै।
अँ।
यो मेन फेस भयो, मेन फेस अब उता जाँदैन त, मेन फेस उताबाट डाइरेक्ट आयो है।
अँ,
है यो मेन फेससँग यो जोड्नु भएन, यो फुकाल्नु पर्यो।
त्यो डाइरेक्ट हो।
यस्तो गर्यो, यो छ नि, यो दुइटा निकाल, यो मेन फेस तल भयो, रिटर्निङ अब अर्को आउँछ नि यहाँ माथिबाट, अनि यसमा जोड्नु पर्यो।
यहाँनिर।
यसरी नै पहिला फुकाल त।
यो तार यो तल्लोमा जोड क्या अनि
फुकाल न, my God कस्तो खतरा उ गरेको जोड्दै।
ननिकाल्नु।
बस त्यो उतातिरको नखोज्छ, त्यति त्यो माथितिरको मात्रै
तिमीले ड्रइङ बनायो कि बनाएन? अघि बनाएको त राम्रै छ त, ड्रइङ बनाएको त। तिम्रो रिटर्निङ लाइन चाहिँ उल्टो भयो, मेन फेसमै भयो क्या, अनि न्युट्रल पनि यहाँ आयो, यो न्युट्रल यहाँ दिने होइन क्या।
बनाउनु,
ल अब यस्तो गर्नु पर्यो, यस्तो यहाँ छ हो त,
यो निकाल्नु पर्यो होइन?
यो पनि निकाल्नु।
निकाल, मेन फेस हो नि यो। ल यो मेन फेस हो, यस्तो हुनु पर्यो। यो छ नि यो न्युट्रल, यो चाहिँ तिमीले के गर्छौ, यहाँ न्युट्रल देऊ क्या, यो न्युट्रल चाहिँ यहाँ दिनु पर्यो क्या, बुझ्यो?
ए, यसमा जोड्नु पर्यो। अँ।
Return phase.
यहाँ रिटर्निङ फेस हो नि त यो, यसरी यस्तो हुनु पर्यो।
अब चाहिँ लाइन।
अब चाहिँ बल्छ, अब तिम्रो स्विच चलाउँदा पनि बल्छ,
स्विच मात्रै दिने होला कि? स्विच मात्रै
फरक कमजोरी नै छैन। तिमीले के गर्यौ, न्युट्रल चाहिँ रिटर्निङ लाइनमा ल्याएर देऊ क्या, त्यो होइन क्या, बुझ्यो नि? जुन यो न्युट्रल छ नि, न्युट्रल चाहिँ यहाँ रिटर्निङ लाइनमा देऊ क्या, अनि यो स्विच चलाउने बित्तिकै न्युट्रल र फेस जुध्यो, अनि उ भएको क्या।
अँ।
नजुधिन्जेलसम्म बल्छ, किन न्युट्रल यता पाइरहेको छ, यो पनि यहाँ आएर बसेछ, केही प्रब्लम छैन क्या।
अँ,
तर यो चाहिँ के भयो भरे यो अन गर्ने हुँदा चाहिँ न्युट्रल पनि यहाँ दुईवटा जोडियो क्या, अब केही पनि हुँदैन। फाइन्ड आउट गर्न सक्यौ? सकिसकेन पहिला यो किन यस्तो भएछ भनेर। तिम्रो जुन
त्यो उसको न्युट्रल तल गयो।
मेन न्युट्रल चाहिँ ल्याएर रिटर्निङ लाइनमा दिएछ क्या, त्यो दिनुपर्ने चाहिँ कहाँ हो?
अँ,
रिटर्निङ लाइन चाहिँ रिटर्निङ फेसमा दिनुपर्ने हो क्या, बुझ्यो?
यसमा दिनुपर्ने, यसमा दिएँ कि।
अब लु, अब बल्छ लु।
अब यहाँ बत्ती राख, बत्ती खोइ।
अघि स्विच चलाउने बित्तिकै चाहिँ ऊ भएको, किनभने न्युट्रल यहाँबाट पाइरहेको थियो, त्यो ठिक थियो, न्युट्रल पाएर बत्ती बलेको, यो यहाँ फेस थियो, कुनै प्रब्लमै भएन, कनेक्सन पाइरहेको थियो मेन फेस पनि, हो कि होइन?
ए, पहिला यही लगाएर। अँ।
उता गइरहेको थियो नि त, यहाँबाट भए पनि, हो कि होइन? जोडेको थियो नि त। अहिले चाहिँ के भयो भने तिम्रो यो जुन न्युट्रल चाहिँ यहाँ रिटर्निङमा ल्याएर दियो क्या, त्यो दिनु हुँदैन क्या।
जोड यहीँ जोडे।
अब
न्युट्रल, यो न्युट्रल होइन नि सर, यसले नि फेसै मान्छ।
उसले चाहिँ अघि यो न्युट्रलमा दिएको थियो क्या,
न्युट्रल लाइन माने
अगाडि
अघि चाहिँ न्युट्रलमा दिएर रिटर्निङ लाइन चाहिँ न्युट्रलमै कनेक्सन गर्दैछ क्या उसले अघि चाहिँ।
रिटर्निङ लाइन पनि फेस
अहिले यो चाहिँ रिटर्निङ फेज हो क्या, अब चाहिँ केही पनि हुँदैन। जोड्देऊ ल,
अन गर न त।
उता टच पनि हुनु हुँदैन फेरि। ए ठिक छ, त्यो त ऊ होल्डर भएको नै।
अहिले ठिक भयो नि त।
जुन रिटर्निङ चाहिँ तिमीले न्युट्रलमा हाल्यौ क्या बिर्सेर, अब बुझ्यौ नि, न्युट्रलमा जोड्यो क्या, यो न्युट्रलकै यता रिटर्निङमा ल्याइदियो क्या, त्यसरी ल्याउनु हुँदैन, बुझ्यो नि।
ए,
आमा भयो कि
रिटर्निङ चाहिँ बलमा लोडमा जानु पऱ्यो क्या, बुझ्यो नि।
सिधै लोडमा।
एउटा त्यो मात्र मिस्टेक भयो होइन, रिटर्निङ फेज चाहिँ
त्यो मिस्टेक भयो, केही छैन, तिमीले जोडेको थियौ न्युट्रलमा चाहिँ हाल्यौ, यसमा तलमा हालेको भए भइहाल्थ्यो।
त्यो मिस्टेक त भर मिस्टेक गर्छ त।
मेन फेसमा जोडिदियो क्या, मेन फेसको पनि उमा जोडिदियो, यो रिटर्निङ न्युट्रलमा जोडिदियो, मेन फेस डाइरेक्ट यहाँ ल्याइदियो क्या। बत्ती त बल्यो होइन, बत्ती त पायो केही हो। अनि यो जब स्विच चलायो नि, अनि स्विच चलाउँदा चाहिँ यहाँ के भयो, न्युट्रल, यो न्युट्रल र यो फेस जुध्यो।
अन हुन्थ्यो नि। त्यो।
त्यो नचलाइन्जेलसम्म बत्ती बल्थ्यो क्या तिम्रो, तर चलाएपछि यहाँ त जुध्यो नि त, एकले अर्कालाई जुधाउने हो नि त।
अनि
यहाँ त यताको करेन्ट यता पास हुँदा चाहिँ जुध्यो क्या, जुधेर चाहिँ बिग्रेको हो क्या। फाइन्ड आउट कि गऱ्यौ नि होइन, यति नै सिक्नु पऱ्यो। यसरी जुधाउनु हुँदैन, न्युट्रल र फेस त जुधाउनै हुँदैन। बरु फेस फेस भएन भने कि बत्ती बल्दैन होइन, न्युट्रल पाएन भने होइन, तर त्यो जुधाउनु चाहिँ हुँदैन न्युट्रल र फेस, जहीँ जुधाए पनि त्यही हो, फेरि सर्ट भइहाल्ने हो। टेन कि टेन। तिमीले यो जुन रिटर्निङ चाहिँ न्युट्रलमा दिनु गलत भयो क्या, यो रिटर्निङ लाइन हो नि फेसको मेन रिटर्निङ लाइन चाहिँ न्युट्रलमा हालिदियो क्या, त्यही भएर अब यस्तो भोलि चाहिँ नदोहोरियोस्, बुझ्यो नि।
फेजको रिटर्निङ लाइन चाहिँ उसमा जोड्यो, न्युट्रलमा हालेर त्यो भयो।
त्यही भएर कपीमा हेर्दाखेरि मजाले गर्ने हो क्या, हेरी हेरी गर्ने, त्यो ड्रइङ बनाएकै त्यही हो नि त, त्यसरी गर्ने हो क्या।
हेरे हेरे।
बत्ती त बल्यो तिम्रो, तर बत्ती बलेर पनि यो स्विच चलाउने बित्तिकै उ भयो क्या।
अब खोलिदिउँ सर।
अब यसलाई खोलिदिने सर सबैले।
सब खोलिदिने फेरि।
एक्लै बनाइदिनु।
मुर्तीले खोल्ने फेरि।